मलेसियाको कम्पनी सेक्टरमा आउनको लागि पर्खेर बस्नु भएको भाइ र बहिनीहरूको लागि एकदमै ठुलो खुसीको खबर आउँदैछ है साथीहरू। मलेसियाका कम्पनीहरूले मलेसियामा रहेको नेपाली राजदूतावासमा नेपालमा डिमान्ड पठाउनको लागि धमाधम कम्पनीहरू रजिस्टर गरिराखेका छन् अहिले। र तपाईहरुको पासपोर्ट कतिजनाको म्यान पावरमा थियो होला साथीहरू, कतिजनाको आफैमा छ होला। मलेसिया कहिले खुल्छ र कम्पनी सेक्टरमा जानुपर्छ भनेर जतिजना पर्खिनु भएको थियो, अब तपाईहरुले धेरै लामो समय पर्खिनु पर्ने अवस्था देखिँदैन साथीहरू है। अब डिमान्डहरू रजिस्टर भइराखेका छन्, दर्ता भइराखेका छन् नेपाल एमबिसीमा। अब यहाँको सरकारले भने कहिले कुन डेटबाट कुन मितिबाट खुल्छ र खुलिसकेपछि नेपालमा इन्टरभ्यू लिने र धमाधम मलेसिया कम्पनीमा ल्याउने कार्यक्रम सुचारू हुन्छ है त साथीहरू। अहिले यहाँको सरकारले डेट तोकेको छैन, तर कम्पनीहरू भने धमाधम यहाँ दर्ता गर्दैछन् है। नेपाली एमबिसीमा डिमान्डको लागि दर्ता गर्नुपर्ने हुन्छ र एमबिसीले नै चाहिँ यो प्रचार गरेको कुरा है। फेसबुक लाइभमा चाहिँ एमबिसीले लगभग झन्डै 40-45 वटा कम्पनी दर्ता भइसकेका छन् डिमान्डको लागि। अब ती डिमान्डहरू नेपालका म्यान पावरहरूमा कति गइसकेका छन्, कति जानेछन् र नेपालका म्यान पावरहरूले पनि हजुरहरूलाई भनिराखेका होलान् है, भनिराखेका होलान् तपाईँहरूको पासपोर्ट अब त्यहाँको लागि तपाईँहरू अप्लाई गर्दै हुनुहुन्छ होला यहाँको लागि। ल ठिकै छ, अप्लाई गर्नुहोस्, यो खुसीको कुरा हो। धेरै लामो समय भयो, धेरै सेक्टरहरू त खुलिसकेका छन्। सेक्युरिटी गार्डमा धमाधम आइराख्नु भएको छ, प्लान्टेसन भयो, कृषि क्षेत्र भयो, निर्माण क्षेत्रहरूमा चाहिँ पहिलेदेखि खुलिसकेको छ 4-5 वटा सेक्टर भने सिर्फ बाँकी थियो यही कम्पनी। अब यही कम्पनी पनि 2026 देखि साथीहरू खुल्नेवाला छ र तपाईँहरू छिट्टै नै अब मलेसियाका कम्पनीहरूमा आउनुहुनेछ। तर त्यति खुसी चाहिँ नहुनुहोस् है, किन भन्दाखेरि 1700 बेसिक सेलरी छ। ओटी चल्यो भने राम्रै ओटी चल्यो, सटरडे सन्डे पब्लिक होलिडे सबै चल्यो, कम्पनीले ओटी दियो भने त 3000 3500 थाप्नुहुन्छ तपाईँहरू यहाँ आइसकेपछि। तर ओटी चलेन भने 1700मा मात्रै चित्त बुझाउनु पर्ने हुनेछ। र ठुला ठुला कम्पनीहरूले फ्री भिसा फ्री टिकट है, निःशुल्क कामदारहरू ल्याउनेछन् भने साना साना कम्पनीहरूले जुन म्यान पावरहरूले यहाँ आएर डिमान्डहरू किन्ने काम गर्छन् उनीहरूको भने चाहिँ पैसा अलि लागत लाग्न सक्छ साथीहरू, 5-6 लाख, त्यो हेर्नै बाँकी छ है त। अब यहाँ दर्ता हुने कार्य सुरु भएको छ र यहाँको सरकारले कहिलेबाट मान्छे ल्याउने सुरु गर्ने भन्ने घोषणा गर्न मात्रै बाँकी छ है त साथीहरू। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला साथीहरू। मैले यस्तै यस्तै मलेसियाबाट जानकारीमूलक भिडियोहरू अपलोड गर्ने गर्छु है त। कम्पनी कामको बारेमा म हाल सेक्युरिटी गार्डमा छु अहिले मलेसियामा भने कम्पनीमा पनि मैले लामो समय काम गरेको हो, त्यही भएर यहाँ हरेक साथीहरूबाट कुन कम्पनी के छ कस्तो छ भन्ने कुराहरू हामीहरूलाई जानकारी हुन्छ। त्यही भएको कारणले कुन कम्पनीमा ओटी चल्छ चल्दैन इत्यादि कुराहरू खुलिसकेपछि र ल्याउन सुरु भइसकेपछि म त्यो अपलोड गर्ने नै छु। अहिले भने तपाईँहरूलाई खुसीको लागि र नआत्तिनुहोस् र अरू देशको लागि है तपाईँहरूको यदि अप्लाई गर्नुभएको छैन, अब मलेसिया खोल्ने सम्भावना छैन, अरू देशमा चाहिँ अप्लाई गर्नु पर्यो भनिराख्नु भएको छ भने तपाईँ अझ 1-2 महिना पर्खिनुहोस् है त भन्दै आजको भिडियो यहीँ, बाई बाई, भेटौँला अर्को भिडियोमा।